आज एउटा हृदय विदारक न्युज आएको छ है। प्रशान्त तामाङ, जो तपाईँहरू प्रायः सबैले चिन्नुहुन्छ है त, उहाँको चाहिँ मृत्यु भएको भन्ने न्युजहरू आइरहेको छ। उहाँ चाहिँ इन्डियाको होइन दार्जिलिङमा जन्मिनु भएको हो र अहिले मृत्यु चाहिँ इन्डियाकै होइन दिल्लीमा चाहिँ हृदयघातको कारण, हार्ट एट्याकको कारण चाहिँ भएको भनेर आएको छ। इन्डियाको दार्जिलिङमा जन्मे पनि नेपाली रङ्गमञ्चमा उहाँको एकदमै ठुलो योगदान छ होइन। उहाँ चाहिँ 2007 सालमा इन्डियाको होइन इन्डियन आइडलको विजेता पनि हुनुहुन्छ। त्यसपछि होइन नेपालमा पनि रङ्गमञ्च क्षेत्रमा धेरै उहाँले एकदमै राम्रो राम्रो गीतहरू जस्तै असारे महिनामा होइन, गोर्खा पल्टन, बिछोडको करौतीले जस्ता एकदमै सुपरहिट गीतहरू दिनुभएको थियो। त्यसै गरी फिल्म क्षेत्रमा पनि उहाँले काम गर्नुभयो, जहाँ चाहिँ गोर्खा पल्टन, परदेशी जस्ता सुपरहिट चलचित्रहरू दिएर नेपालीको पनि मन मस्तिष्कमा बस्दै होइन 43 वर्षकै अल्पायुमा चाहिँ उहाँ स्वर्गवास हुनुभएको छ होइन। र नेपाली गीत सङ्गीत अनि नेपाली रङ्गमञ्च क्षेत्रमा गर्नुभएको योगदानको लागि होइन उहाँलाई धेरै धेरै धन्यवाद दिन हामी चाहन्छौँ, हाम्रो साथमा नभए तापनि होइन। र उहाँलाई हार्दिक श्रद्धाञ्जली भन्दै उहाँको परिवारप्रति होइन, शोक सन्तप्त परिवारप्रति अनि आफन्तजनहरूमा चाहिँ ईश्वरले धैर्य धारण गर्ने शक्ति दियोस् होइन, अनि स्वर्गमा बास होस् भन्दै हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु।